Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य राम्रो हुँदै गइरहेको बताएका छन्। सोमबार दिउँसो अस्पतालबाट एक भिडियो सन्देश जारी गर्दै उनले मेजर अपरेसनपछि पनि आफू बोल्न र उठेर बस्न सक्ने भएको बताएका छन्। एपेन्डिसाइटिस कसैलाई पनि सूचना दिएर आउने रोग होइन। मलाई पनि अप्रत्याशित रूपमा त्यसै गरी आइलाग्यो। त्यसमा इन्फेक्सन भएछ र त्यो बाहिर पनि फैलियो। त्यसमा मात्रै इन्फेक्सन सीमित भएको भए त्यसलाई निकालेर फाल्न सजिलो हुन्थ्यो, बाहिर पनि भएको हुनाले त्यसलाई हटाउनु पर्यो। त्यसकारण हप्ता 10 दिन उपचारको क्रम लाग्ने नै भयो। तर मेरो स्वास्थ्य राम्ररी अघि बढिरहेको छ र सुधार भइरहेको छ। एउटा मेजर अपरेसनपछि तपाईहरू देखिरहनु भएको छ, म उठेर बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने भएको छु। हिजो मैले 13औं सागको उद्घाटन खेल पनि पुरै हेरेँ। हुन सक्छ कि सक्दैन भन्ने दुविधा भएको बेलामा समाधान भएकाले खुसी लागेको छ। म राष्ट्रपतिज्यूलाई उद्घाटन गरिदिनु भएकोमा, अरू सबैलाई सहभागी भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मैत्रीपूर्ण खेलबाट देशको इज्जत बढाउन र क्षेत्रीय मित्रता अगाडि बढाउन म नेपाली खेलाडीहरू र सार्क राष्ट्र शिखरका खेलाडीहरू सबैलाई आग्रह गर्दछु, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भिडियो सन्देशमा भनेका छन्। सुनौ यो केपी ओलीको भिडियो सन्देश जस्ताको तस्तै।
एपेन्डिसाइटिस भनेको कसैलाई समय र सूचना दिएर आउने रोग होइन, यो अचानक आइलाग्छ। मलाई पनि अप्रत्याशित रूपमा त्यसै गरी आइलाग्यो। त्यसमा इन्फेक्सन भएछ र त्यो बाहिर पनि फैलिएछ। त्यसमा मात्रै इन्फेक्सन सीमित भएको भए त्यसलाई निकालेर फाल्दा सजिलो हुन्थ्यो। बाहिर पनि इन्फेक्सन भएको हुनाले त्यो इन्फेक्सनलाई पनि हटाउनु पर्यो। त्यसकारण केही दिन, हप्ता 10 दिन को उपचारको क्रम लाग्ने भयो। तर मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ र एउटा मेजर अपरेसनपछि अब तपाईँहरू देखिरहनु भएको छ अहिले पनि कि मेजर अपरेसनपछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु। हिजो मैले 13औं सागको उद्घाटन समारोह पनि पुरै हेरेँ र हुन सक्छ कि सक्दैन भन्ने दुविधा समाप्त भएकोमा खुसी लागेको छ। म राष्ट्रपतिज्यूलाई उद्घाटन गरिदिनु भएकोमा, अरू सबैलाई सहभागी हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु। अब मैत्रीपूर्ण खेलबाट देशको इज्जत अगाडि बढाउन र क्षेत्रीय मित्रता अगाडि बढाउन म नेपाली खेलाडीहरू र सार्क क्षेत्रका खेलाडीहरू।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले उपनिर्वाचनको पछिल्लो परिणामले पार्टीलाई गम्भीर समीक्षाको मोडमा पुर्याएको निष्कर्ष निकालेका छन्। प्रदेशसभा सदस्यका लागि भक्तपुर र धरान उपमहानगरपालिकाको उपनिर्वाचनमा नेकपाले सोचे जस्तो मत पाउन नसकेको बताउँदै यस्तो मत परिणामले पार्टीलाई गम्भीर समीक्षाको मोडमा पुर्याएको खनालले बताएका हुन्। नेकपा एक नम्बर पार्टी हो, अहिले पनि एक नम्बर छँदैछ, तर भक्तपुर र धरानको मत परिणाम सोचे जस्तो आएन, खनालले भने। तर यतिलाई मात्र लिएर पार्टीले हारेको बुझ्नु हुँदैन। पार्टीसँग जनता असन्तुष्ट रहेको आकलन गरिहाल्न हुँदैन, तर पार्टीलाई गम्भीर समीक्षाको मोडमा पुर्याएको छ, उनले भने। नेकपाको गढ मानिएको भक्तपुर र धरानमा पार्टीले पराजय बेहोरेको विषयमा पार्टीले बैठक बोलाएर समीक्षा गर्नुपर्ने उनले बताएका छन्।
उनले उपनिर्वाचनको परिणाम नेकपाकै पक्षमा आएको भए पनि धरान र भक्तपुरमा सन्तोषजनक अवस्था नदेखिएको प्रतिक्रिया दिएका हुन्। अघिल्लो चुनावमा काङ्ग्रेसले जितेका केही वडा हामीले जितेका छौँ, गाउँपालिका पनि जित्यौँ, तर भक्तपुर र धरानमा सोचे जस्तो भएन, खनालले भने। उनले यो उपनिर्वाचनले पार्टीको समग्र जीवन र राष्ट्रिय राजनीतिमा खासै प्रभाव नपार्ने भए पनि नेकपाप्रति जनताको धारणा बुझ्न सघाउ पुर्याएको बताएका छन्। नेकपाका विदेश मामिला उपप्रमुख विष्णु रिजालले पनि नेकपाका लागि उपनिर्वाचनको परिणाम सुखद नरहेको टिप्पणी गरेका छन्। पार्टी एकताको संक्रमण, विभिन्न तहका सरकारहरूका काम, उम्मेद्वार चयन जस्ता कारणहरू आफ्नो ठाउँमा छन्। यस परिणामले हामीलाई थप सजग पक्कै बनाएको छ। समय छ, परिणाममुखी काम गरेर मात्र यसको क्षतिपूर्ति हुन्छ, तर्कले होइन, रिजालले भनेका छन्। यता प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा प्रचार विभाग उपप्रमुख सूर्य थापाले पार्टीको मत बढेको बताएका छन्। स्थानीय प्रदेश र सङ्घीय संसदका रिक्त 52 स्थानमा भएको उपनिर्वाचनमा नेकपाले 41 59.85 स्थानमा विजय हासिल गरेको छ। एकता अघि दुई पार्टीले 28 स्थान 53.85 जितेको थियो, अहिले 3 सिट 5.85 बढी हासिल गर्यो, थापाले उल्लेख गरेका छन्। यसबाट सरकार र पार्टीको अनुचित आलोचना जनताले अस्वीकार गरेको स्पष्ट भएको थापाको दावी रहेको छ। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमले उपनिर्वाचन नेकपाका लागि अनपेक्षित भएको बताएका छन्। समग्रमा उपनिर्वाचनको परिणाम नेकपाको पक्षमा भए पनि गत निर्वाचनमा नेकपाले जितेको क्षेत्र भक्तपुर, धरान उपमहानगरपालिका र केही वडाध्यक्ष पद गुम्नु नेकपाका लागि सुखद नभएको बताएका हुन्। समग्र रूपमा उपनिर्वाचनको परिणाम नेकपाकै पक्षमा छ, तर भक्तपुर, धरान उपमहानगरपालिका र केही वडा अध्यक्षमा पहिला हामीले जितेका थियौँ, अहिले ती ठाउँ गुमायौँ, गौतमले भने। काङ्ग्रेसले जितेको क्षेत्र खोस्री र हामीले जितेको क्षेत्र जोगाउन सकेको भए उपनिर्वाचन नेकपाका लागि सुखद हुन्थ्यो। त्यस अर्थमा उपनिर्वाचनको परिणाम अपेक्षाकृत भएन। विगतको निर्वाचनमा जित हासिल गरेका क्षेत्र उपनिर्वाचन जित्दैमा नेकपा खुसी हुन जरुरी नभएको पनि गौतमले बताए। उनले भने, जो जसले जित्नु भएको छ त्यसमा खुसी छौँ, हामीसँग जे थियो त्यो प्राप्त गर्यौँ भनेर खुसी हुन जरुरी छैन। आगामी दिनमा नेकपाले राम्रो काम नगरे अर्को निर्वाचनमा जनताले सजाय दिने गौतमको प्रतिक्रिया थियो। हामीले आगामी दिनमा ठिक ढङ्गले काम गर्न सकेनौँ भने अर्को निर्वाचनमा सजाय पाउनेछौँ भन्ने सन्देश उपनिर्वाचनको परिणामले दियो, गौतमले भने। उपनिर्वाचनको नतिजापछि पार्टीले गम्भीर समीक्षा गर्ने पनि उनले बताएका छन्। हाल उपचाररत प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाका कारण नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण स्थगित गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा नेकपाका नेताहरूको एक टोलीको नेतृत्व गर्दै प्रचण्ड 3 दिने चीन भ्रमणमा 24 गते जाने तय भएको थियो। प्रधानमन्त्री तथा अर्का अध्यक्षको स्वास्थ्य अवस्थाका कारण अध्यक्ष प्रचण्डको चीन भ्रमण अहिलेका लागि स्थगित गरिएको छ, अध्यक्ष प्रचण्डको सचिवालयका एक सदस्यले बताए। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री उपचाररत हुँदाहुँदै आफू चीन भ्रमणमा जान उचित नहुने भन्दै भ्रमण स्थगित गरेको ती सदस्यले बताए। त्यसबारे पार्टीबाट औपचारिक निर्णय गर्न भने बाँकी रहेको छ। प्रचण्डले गत साता राजधानीमा आयोजित एक कार्यक्रममा आफू चीन भ्रमणमा जान लागेको जानकारी गराएका थिए। 60 सदस्यीय प्रतिनिधि मण्डलका नेतृत्व गर्दै चीन जान लागेको अध्यक्ष प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङबीच भेटवार्ता हुने कार्यक्रम रहेको थियो। नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच असोजमा भएको 6 बुँदे सहमति अनुसार नेकपाका सबै 445 केन्द्रीय सदस्यहरूले 2 वर्षभित्र चीनको अध्ययन भ्रमण गर्ने तयारी गरिएको छ, जसको सुरुवात अध्यक्ष प्रचण्डमा टोलीबाट हुने कार्यक्रममा सो भ्रमण तय भएको थियो। तर मङ्सिर 10 गते प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिस भएपछि तत्काल अपरेसन गरिएको थियो। त्यसयता ओली अस्पतालमै उपचाररत छन्। सोमबार प्रधानमन्त्री ओलीले अस्पतालबाट एक भिडियो सन्देश जारी गर्दै आफ्नो स्वास्थ्य अवस्थामा राम्रोसँग सुधार हुँदै गएको बताएका छन्। 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले राम्रोसँग काम गर्न छाडेपछि एक महिनाभित्र प्रधानमन्त्री ओलीको 8 पटक डायलिसिस गरिएको छ। हाल उनी Manmohan cardiothoracic vascular and transplant centre महाराजगञ्जमा उपचार गराइरहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
37 जिल्लामा भएको उपनिर्वाचनबाट एक प्रतिनिधि सभा सदस्य, 3 प्रदेश सभा सदस्य, 1 नगर प्रमुख, 4 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 43 वडा अध्यक्ष गरी 52 जनप्रतिनिधि निर्वाचित भएका छन्।
ए, यी दूर भेलै नै कि नजिक भेलै त?
उपनिर्वाचन भएको क्षेत्रका 4,54,114 मतदाता मध्ये 2,97,137 जनाले आफ्नो मताधिकार प्रयोग गरेका छन्। उपनिर्वाचनमा केही रोचक तथ्यहरू पनि देखिएका छन्, जस्तै सर्वाधिक मत। धरान उपमहानगरपालिका प्रमुखमा निर्वाचित नेपाली काङ्ग्रेसका तिलक राईले 337 उम्मेद्वार मध्ये सर्वाधिक मत ल्याएर विजयी भएका छन्। उनले 26,709 मत प्राप्त गरे। निर्वाचित 52 मध्ये थवाङ गाउँपालिका 1 का वडा अध्यक्ष जनकबहादुर बुढा मगर सबैभन्दा थोरै मत ल्याएर निर्वाचित भए। उनले कुल 174 भोट मात्रै पाएर सबैभन्दा कम मत ल्याउने विजेता बने। सर्वाधिक मतान्तरमा कास्की 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाकी विद्या भट्टराई 8,403 मतान्तरले निर्वाचित भए। विद्याले 24,394 र उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खेमराज पौडेलले 18,911 मत प्राप्त गरेका थिए। त्यस्तै धरान 7 को वडाध्यक्षमा जीवन सुवेदी एक मतले अन्तरले पराजित भएका छन्। उनले वडाध्यक्ष जीवन सुवेदी एक मत अन्तरले विजयी भएका हुन्। उनले 622 र काङ्ग्रेसका सुवर्ण पालिखेले 621 मत प्राप्त गरे। काङ्ग्रेसले पुनः मतगणनाको माग गर्यो, तर सुवेदीकै जित सदर भयो। वडा अध्यक्षमा निर्वाचित 43 जनामध्ये भरतपुरमा महानगरपालिका 16बाट निर्वाचित नेपाली काङ्ग्रेसका अमृतराज हमालले सर्वाधिक मत पाए। उनले 3183 मत ल्याएका थिए। यो मत मकालु गाउँपालिकाका अध्यक्ष र खर्पुनाथ गाउँपालिकाकी उपाध्यक्षले प्राप्त गरेको मतभन्दा बढी हो। त्यस्तै रोल्पाको थवाङ 1मा जम्मा 16.4% मत खस्यो। यो वडामा 1274 मध्ये जम्मा 209 जनाले मताधिकार प्रयोग गरे, जसमध्ये 9 मत बदर भयो। नेकपाले 174 र काङ्ग्रेसले 26 भोट पायो। त्यस्तै बैतडीको खर्पुनाथ गाउँपालिका उपाध्यक्षका लागि भएको उपनिर्वाचनमा 85% मतदान गरे।
ए, यी दूर भेलै नै कि नजिक भेलै त?
3,387 मध्ये 2,869 जनाले मतदान गरेका थिए। त्यस्तै बैतडीको पुचौडी मावि मतदान केन्द्रमा 79 वर्षीय बिरुवा धानुकले मतदान गरिन्। निर्वाचन आयोगका अनुसार उनी सबैभन्दा बढी उमेरकी मतदाता हुन्। प्युठानको एरावती गाउँपालिका 2 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार भीमेश्वर कुमार घरती मगर 855 मत ल्याएर निर्वाचित भए। उनले नेकपा जनमोर्चा गठबन्धनका उम्मेद्वार भक्तबहादुर विश्वकर्मा विरुद्ध बागी उम्मेदवारी दिएका थिए। विश्वकर्माले 504 र काङ्ग्रेसका भूपाल जीसीले 326 भोट पाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नुर मोहम्मद मनिहार र 18 जना स्वतन्त्र उम्मेद्वारले एक मत पनि ल्याउन सकेनन्। उनीहरू शून्यमै सीमित हुन पुगे।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपनिर्वाचन मत परिणामले सत्तारूढ दल नेकपालाई सच्चिने वा सकिने भन्ने सन्देश दिएको बताएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा सानेपामा उपनिर्वाचनको समीक्षा विषयक पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकारलाई सच्चिने कि सकिने भन्ने उपनिर्वाचनको सन्देश रहेको बताएका हुन्। यस्तै कांग्रेसका लागि उपनिर्वाचन परिणामले बाहिरिने गति बढाउनु र पार्टीभित्र अन्तर्विश्वास पनि बढाउनु भन्ने सन्देश दिएको उनले बताए। उपनिर्वाचनमा कांग्रेसले उत्साहजनक उपस्थिति देखाएको उनको तर्क थियो। प्रवक्ता शर्माले यसपटक कांग्रेसले मतान्तर घटाएको र हरेक जसो स्थानमा मत संख्या पहिलेको तुलनामा मत बढाएको दावी पनि गरे। उपनिर्वाचनबाट नेकपा एमाले र माओवादीबीच एकताको औचित्य रहेनछ भन्ने पुष्टि भएको पनि उनको दावी छ। उनले भने उपनिर्वाचन केही ठाउँको परिणाम हेर्दा नेकपा एकताको औचित्य रहेनछ भन्ने पुष्टि हुन्छ। भक्तपुरको प्रदेशसभा, धरान उपमहानगरपालिका, चितवनको भरतपुर 16 र दाङको घोराई उपमहानगरपालिका 16 को मत परिणामले यसको पुष्टि गरेको छ। उनले अगाडि थपे, कांग्रेस कहाँ छ भन्नेहरूले नेकपा अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र चितवन, प्रधानमन्त्री केपी ओलीको निवास रहेको भक्तपुर र मुख्यमन्त्रीको निर्वाचन क्षेत्र घोराई 16मा गएर खोजे हुन्छ। शर्माले कास्की 2 प्रतिनिधि सभा र दाङको प्रदेशसभा राजनीतिक जगको आधारमा भन्दा पनि सहानुभूतिको मतमा टेकेर नेकपाले उपचुनाव जितेको दावी गरे। दुई तिहाईको सरकार चलाइरहेको नेकपा चुनाव हार्ने डरले राजामोह र सहानुभूति मतको जगमा उभिन पुगेको शर्माको तर्क थियो। यस्तै उनले कांग्रेस मङ्सिर 14 गतेको जगमा टेकेर 2069मा हुने आम चुनावको तयारी गर्ने अवस्थामा निर्माण भएको बताए। शर्माले भने 2074को तुलनामा नेपाली कांग्रेस र नेकपाका बीचको मतान्तर 2076 मङ्सिर 14मा आइपुग्दा घटेको छ। यसले नेपाली कांग्रेसको सांगठनिक आत्मबलमा अभिवृद्धि गराएको छ भने अर्कोतर्फ आगामी निर्वाचनको लक्ष्य हासिल गर्ने दृढतामा अघि बढ्न उपनिर्वाचनको मैदानको झैँ बाहिर गति र भित्र अन्तर्विश्वास बढाउन खुला सन्देश सिङ्गो पार्टी पङ्क्तिलाई प्राप्त भएको छ, विश्वप्रकाश शर्माले भने। प्रमुख प्रतिपक्षी दल कांग्रेसले 14 मङ्सिरमा भएको उपनिर्वाचनमा आएको परिणामले सत्तारूढ नेकपालाई आजै सच्चिने कि भोलि सच्चिने भन्ने सन्देश दिएको बताएको छ। कांग्रेसले चुनावको समीक्षार्थ पार्टी कार्यालय सानेपामा सोमबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले पहिलो निर्वाचनमा नजितेका केही गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष जित्यो भन्नु आत्मसन्तोषको सुविधा मात्रै भएको बताएका छन्। एक गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष र केही वडा अध्यक्षको अङ्क हासिल भएको तथ्य अघिल्तिर राखेर सरकारका पक्षमा जनमत जस्ताको तस्तै कायम छ भन्ने आत्मसन्तोष लिन सक्ने सुविधा सरकार या नेकपासँग छँदैछ, प्रवक्ता शर्माले भने। तर त्यसभन्दा व्यापक प्रभाव राख्ने केही सन्देशमूलक वडा, एक उपमहानगरपालिका नेतृत्व अनि एक प्रदेश क्षेत्रको परिणामले नेकपालाई आजै सच्चिने कि भोलि सच्चिने सन्देश दिएको छ। सकिने शब्दलाई भोलिको परिणाम झनै प्रतिकूल आउनेतर्फ गरिएको सङ्केत भनेर प्रस्ताउनु नपर्ला, उनले भने। कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारप्रति असन्तुष्टि बढेको पुष्टि गत वर्ष भएको निर्वाचनभन्दा अहिले मतको अग्रता घट्नुले देखाएको बताएको छ। तत्कालीन दुई पार्टीले तालमेलमा चुनाव लड्दा भन्दा अहिले एउटै पार्टी भएर चुनाव लड्दा मत घट्नु नेकपाप्रतिको अपेक्षामा ह्रास आएको प्रमाण भएको कांग्रेसले बताएको छ। मतदाताको मन बदलिँदै गएको प्रष्ट चित्र हो, प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बागलुङको प्रदेशसभा क्षेत्र जनमोर्चालाई छाड्न परेको स्थिति र कठिनाईले प्राप्त विजय, कास्की र दाङमा वस्तुगत राजनीतिक प्रभाव भन्दा सहानुभूतिमा मत संयोजन गर्नु परेको अवस्था, परिणाम हासिल नगरे पनि कांग्रेसले ती तिनै क्षेत्रमा मतान्तर घटाएको चित्र, सरकार सच्याउनेकी लागि पढ्न जरुरी पाठ हुने नेकपाको लागि। प्रवक्ता शर्माले जस्तो वातावरण र परिस्थितिमा पनि निर्वाचन भए पनि लोकतान्त्रिक अभ्यासबाट प्राप्त परिणामलाई कांग्रेसले शिरोधार्य गर्ने बताए। शर्माले विगतमा कांग्रेस नेतृत्वको सरकारले आफ्नो पार्टीको पराजयको पूर्वानुमान बावजुद स्वास्थ्य निष्पक्ष निर्वाचन गराए पनि अहिले सरकार त्यो कर्तव्य निर्वाहभन्दा आफ्नो पार्टीलाई जिताउने ध्याउनमा मनोवैज्ञानिक, राजनीतिक र प्राविधिक बन्दोबस्तमा केन्द्रित देखिएको बताए। अनेक प्रतिकूलताबीच मतदाताले मत प्रदान गरेर कांग्रेसलाई विगतमा भन्दा समग्रमा बढी मत दिनु बितेको 21 महिनाको कांग्रेसले प्रस्तुत गरेको जिम्मेवारी र शालीन प्रतिपक्षी भूमिकाको अनुमोदन भएको शर्माको भनाइ छ। निर्वाचनबाट आफूहरूले आन्तरिक साङ्गठनिक समीक्षा गहिरोसँग गरेर आगामी दिनको तयारी गर्नुपर्ने टङ्कारो आवश्यकताको सन्देश प्राप्त गरेको समेत शर्माले बताए। समग्रमा मत बढे पनि कतिपय भूभागमा मत घट्नुको आन्तरिक साङ्गठनिक समीक्षा गहिरोसँग गरेर आगामी दिनमा तयारी गर्नुपर्ने टङ्कारो आवश्यकताको सन्देश पनि हामीले प्राप्त गरेका छौँ, शर्माले भने। निर्वाचनको परिणामले काङ्ग्रेसको साङ्गठनिक आत्मबलमा अभिवृद्धि गराउँदै आगामी निर्वाचनको लक्ष्य हासिल गर्ने दृढतामा अघि बढ्न बाहिर गति र भित्र अन्तर्विश्वास बढाउन खुला सन्देश सिंगो पार्टी पङ्क्तिलाई प्राप्त भएको छ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
37 जिल्लामा भएको उपनिर्वाचनबाट एक प्रतिनिधि सभा सदस्य, 3 प्रदेश सभा सदस्य, 1 नगर प्रमुख, 4 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 43 वडा अध्यक्ष गरी 52 जनप्रतिनिधि निर्वाचित भएका छन्।
ए, यी दूर भेलै नै कि नजिक भेलै त?
उपनिर्वाचन भएको क्षेत्रका 4,54,114 मतदाता मध्ये 2,97,137 जनाले आफ्नो मताधिकार प्रयोग गरेका छन्। उपनिर्वाचनमा केही रोचक तथ्यहरू पनि देखिएका छन्, जस्तै सर्वाधिक मत। धरान उपमहानगरपालिका प्रमुखमा निर्वाचित नेपाली काङ्ग्रेसका तिलक राईले 337 उम्मेद्वार मध्ये सर्वाधिक मत ल्याएर विजयी भएका छन्। उनले 26,709 मत प्राप्त गरे। निर्वाचित 52 मध्ये थवाङ गाउँपालिका 1 का वडा अध्यक्ष जनकबहादुर बुढा मगर सबैभन्दा थोरै मत ल्याएर निर्वाचित भए। उनले कुल 174 भोट मात्रै पाएर सबैभन्दा कम मत ल्याउने विजेता बने। सर्वाधिक मतान्तरमा कास्की 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाकी विद्या भट्टराई 8,403 मतान्तरले निर्वाचित भए। विद्याले 24,394 र उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खेमराज पौडेलले 18,911 मत प्राप्त गरेका थिए। त्यस्तै धरान 7को वडाध्यक्षमा जीवन सुवेदी एक मतले अन्तरले पराजित भएका छन्। उनले वडाध्यक्ष जीवन सुवेदी एक मत अन्तरले विजयी भएका हुन्। उनले 622 र काङ्ग्रेसका सुवर्ण पालिखेले 621 मत प्राप्त गरे। काङ्ग्रेसले पुनः मतगणनाको माग गर्यो, तर सुवेदीकै जित सदर भयो। वडा अध्यक्षमा निर्वाचित 43 जनामध्ये भरतपुरमा महानगरपालिका 16बाट निर्वाचित नेपाली काङ्ग्रेसका अमृतराज हमालले सर्वाधिक मत पाए। उनले 3183 मत ल्याएका थिए। यो मत मकालु गाउँपालिकाका अध्यक्ष र खर्पुनाथ गाउँपालिकाकी उपाध्यक्षले प्राप्त गरेको मतभन्दा बढी हो। त्यस्तै रोल्पाको थवाङ 1मा जम्मा 16.4% मत खस्यो। यो वडामा 1274 मध्ये जम्मा 209 जनाले मताधिकार प्रयोग गरे, जसमध्ये 9 मत बदर भयो। नेकपाले 174 र काङ्ग्रेसले 26 भोट पायो। त्यस्तै बैतडीको खर्पुनाथ गाउँपालिका उपाध्यक्षका लागि भएको उपनिर्वाचनमा 85% मतदान गरे।
ए, यी दूर भेलै नै कि नजिक भेलै त?
387 मध्ये 2869 जनाले मतदान गरेका थिए। त्यस्तै बैतडीको पुचौडी मावि मतदान केन्द्रमा 79 वर्षीय बिरुवा धानुकले मतदान गरिन्। निर्वाचन आयोगका अनुसार उनी सबैभन्दा बढी उमेरकी मतदाता हुन्। प्युठानको एरावती गाउँपालिका 2 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार भीमेश्वर कुमार घरती मगर 855 मत ल्याएर निर्वाचित भए। उनले नेकपा जनमोर्चा गठबन्धनका उम्मेद्वार भक्तबहादुर विश्वकर्मा विरुद्ध बागी उम्मेदवारी दिएका थिए। विश्वकर्माले 504 र काङ्ग्रेसका भूपाल जीसीले 326 भोट पाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नुर मोहम्मद मनिहार र 18 जना स्वतन्त्र उम्मेद्वारले एक मत पनि ल्याउन सकेनन्। उनीहरू शून्यमै सीमित हुन पुगे।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त पदहरूमा पदपूर्तिका लागि यही मङ्सिर 14 गते सम्पन्न उपनिर्वाचनमा प्रमुख सत्तारूढ दल नेकपा हाबी देखिएको छ। यद्यपि उसले केही महत्त्वपूर्ण स्थानमा काङ्ग्रेसलाई नतिजा सुम्पिएको छ। 52 पदका लागि भएको निर्वाचनमा नेकपाले 30, काङ्ग्रेसले 13, समाजवादी पार्टीले 4, राजपाले 3, राष्ट्रिय जनमोर्चा वाम गठबन्धनले 1 र स्वतन्त्र नेकपा बागीले 1 स्थानमा जित हासिल पारेका छन्। निर्वाचन आयोगले उपनिर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरिसकेको विज्ञप्ति मार्फत जनाएको छ। रिक्त 52 स्थानमा अघिल्लो पटक नेकपाले 28 र काङ्ग्रेसले 14 स्थानमा जित हात पारेका थिए। सङ्ख्यात्मक रूपमा हेर्दा यसपटक नेकपाले 2 पद फाइदा गर्दा काङ्ग्रेसले 1 स्थान गुमाएको देखिए पनि गुणनात्मक रूपमा भने नेकपाले घाटा बेहोरेको छ। 52 मध्ये 23 स्थानको नतिजा यसपटक अर्को पार्टीको पोल्टामा गएको देखिन्छ। भक्तपुर क्षेत्र नम्बर 1 को प्रदेश सभा क्षेत्र नम्बर 1 र धरान उपमहानगरपालिका प्रमुखमा बेहोरेको हार नेकपाका लागि निकै निराशाजनक छ। यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र चितवन 3 अन्तर्गत पर्ने भरतपुर महानगरपालिका वडा नम्बर 16 र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको गृह जिल्ला स्थित घोराही उपमहानगरपालिका वडा नम्बर 16मा वडा अध्यक्ष पदमा बेहोरेको पराजय पनि साङ्केतिक रूपमा नेकपालाई ठुलै पाठ बनेको छ। अघिल्लो पटक तत्कालीन एमाले उम्मेद्वारले जितेको यी सबै स्थानमा यसपटक काङ्ग्रेसले बाजी मारेको छ। यसपटक प्रतिनिधि सभामा 1, प्रदेश सभामा 1, गाउँपालिका अध्यक्षमा 1 र वडा अध्यक्षमा 16 गरी 19 स्थानमा साख जोगाएको नेकपाले काङ्ग्रेसले पहिला जितेका 9 पद आफ्नो पोल्टामा पारेको छ, जसमा 1 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 7 वडा अध्यक्ष छन्। नेकपाले राजपाबाट 1 गाउँपालिका अध्यक्ष र विप्लव निकट स्वतन्त्र उम्मेद्वारले जितेको 1 वडामा पनि नतिजा आफ्नो पक्षमा पारेको छ। त्यसो त उसले 1 प्रदेश सभा सदस्य, 1 उपमहानगरपालिका प्रमुख र 6वटा वडा काङ्ग्रेस तथा एउटा वडा समाजवादी पार्टीलाई सुम्पिएको छ। काङ्ग्रेसले गुमाएर नेकपाले जितेका वडामध्ये फाल्गुनन्द गाउँपालिका 5 थर अध्यक्ष, खार्पुनाथ गाउँपालिका हुम्ला उपाध्यक्ष रहेका छन्। त्यस्तै वडा अध्यक्षहरूमा मल्ले गाउँपालिका 5 आछम, त्रिवेणी गाउँपालिका 1 बाजुरा, कोहलपुर नगरपालिका 6 बाँके, इन्द्रावती गाउँपालिका 8 सिन्धुपाल्चोक, कल्याणपुर नगरपालिका 12 सिरहा, पौवादुङ्गा गाउँपालिका 1 भोजपुर र फिदिम नगरपालिका 1 पाँचथरका वडा अध्यक्ष काङ्ग्रेसले नेकपालाई सुम्पिएको छ। त्यस्तै राजपाले पिपरा गाउँपालिका अध्यक्ष महोत्तरीको वडा अध्यक्ष पनि नेकपालाई सुम्पिएको छ। त्यस्तै थावाङ गाउँपालिका 1 रोल्पाका वडा अध्यक्ष पनि नेकपाले लिएको छ। यहाँ विप्लव निकटले गुमाएका हुन्। त्यस्तै नेकपाले साख जोगाएका स्थानमध्ये कास्की क्षेत्र नम्बर 2 प्रतिनिधि सभा, दाङ क्षेत्र नम्बर 3-2 प्रदेश सभा, मकालु गाउँपालिका सङ्खुवा सभा अध्यक्ष रहेका छन्। त्यस्तै वडा अध्यक्षमा धरान उपमहानगरपालिका 7 सुनसरी, पुचौडे नगरपालिका 4 बैतडी, पुनर्वास नगरपालिका 3 कञ्चनपुर, आदर्श गाउँपालिका 2 डोटी, कुमाक गाउँपालिका 5 सल्यान, प्युठन नगरपालिका 2 प्युठन, एरावती गाउँपालिका 1 प्युठन, रुरु गाउँपालिका 6 गुल्मी, बौद्धिकाली गाउँपालिका 5 नवलपुर, सुन्दर बजार गाउँपालिका 2 लमजुङ रहेका छन्। त्यस्तै बडीगाड गाउँपालिका 2 बागलुङ, दक्षिणकाली नगरपालिका 3 काठमाडौँ, धुनीखेल नगरपालिका 2 काभ्रे प्लान्चोक, उमाकुण्डा गाउँपालिका 5 रामेछाप, साकेला गाउँपालिका 3 खोटाङ र खाँदबारी नगरपालिका 3 सङ्खुवा सभा रहेको छ। त्यस्तै वाम गठबन्धनका बागी नेता नेकपा नेताले जितेको पहिलो राजामो एरावती गाउँपालिका 2 प्युठानका वडा अध्यक्षमा जित हासिल पारेका छन्। त्यस्तै नेकपाले गति नै झड्का दिने गरी केही महत्त्वपूर्ण स्थानमा जित हात पारेको काङ्ग्रेसले आफूलाई पहिलो जितको अधिकांश क्षेत्र जोगाउन नसकेको देखिएको छ। काङ्ग्रेसले यसपटक जितेका मध्ये 4वटा वडामा मात्र साख जोगेको छ, बाँकी सबै अन्यले जितेको क्षेत्रमा नतिजा उल्टाएको हो। काङ्ग्रेसले नेकपाबाट एक प्रदेश सभा सदस्य, 1 उपमहानगरपालिका प्रमुख र 6 वडा अध्यक्षको नतिजा खोज्दा नेकपालाई 1 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 7 वडा अध्यक्ष सुम्पिएको हो। नेकपाले गुमाएको तर काङ्ग्रेसले जितेका 8 स्थानमध्ये भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा 1 काङ्ग्रेस विजयी भएको छ। त्यस्तै धरान उपमहानगरपालिका सुनसरी प्रमुखमा काङ्ग्रेसले हात पारेको छ। त्यस्तै नेकपाले गुमाएको वडा अध्यक्षहरूमा भरतपुर महानगरपालिका 16 चितवन, घोराही उपमहानगरपालिका 16 वडा दाङ, ढोग्दा केदार गाउँपालिका 4 बैतडी, धनपालन थान गाउँपालिका 2 मोरङ, हिलिहाङ गाउँपालिका 7 पाँचथर र मालरानी गाउँपालिका 3 अर्घाखाँचीको वडा अध्यक्षमा नेपाली काङ्ग्रेस विजयी भएको छ। त्यस्तै गढीमाई नगरपालिका 2 रौतहटबाट राजापाले आफ्नो वडा अध्यक्षको पद काङ्ग्रेसलाई सुम्पिएको छ। त्यस्तै काङ्ग्रेसले आफ्नो साख जोगाएका वडाहरूमध्येमा सूर्यनाथ गाउँपालिका 1 बैतडी, खैरहनी नगरपालिका 4 चितवन, खैरहनी नगरपालिका 5 चितवन, बलवा नगरपालिका 2 महोत्तरी रहेका छन्। मधेसी दलतर्फ समाजवादी पार्टीले 4 र राजपाले 3वटा वडामा जित हासिल पारेका छन्। समाजवादी पार्टीले 2 स्थानमा साख जोगाउँदा एक एक वडा नेकपा र काङ्ग्रेससँग खोसेको छ भने गाउँपालिका अध्यक्ष नेकपालाई सुम्पिएको राजपाले 2 वडामा साख जोगाएर 1 वडा बोनसमा प्राप्त गरेको छ। पहिला स्वतन्त्र उम्मेद्वारले जितेको उक्त वडा यसपटक राजपाले जित हासिल गरेको छ। समाजवादी पार्टीले सोखा परसौनी गाउँपालिका 5 पर्सा, बारागढी गाउँपालिका 1 बारा, हरिपूर्वा नगरपालिका 1 सर्लाही, बला नगरपालिका 8 महोत्तरीमा आफ्नो जित निकालेको छ। त्यस्तै राष्ट्रिय जनता पार्टी राजपाले मटिहानी नगरपालिका 6 महोत्तरीमा साख जोगाएको छ। त्यस्तै छिन्नमस्ता गाउँपालिका 7 र शिवराज नगरपालिका 10 कपिलवस्तुमा पनि आफ्नो विजय गरेको छ। यसका अलावा नेकपाको सहयोगमा बागलुङमा प्रदेशसभा सदस्य सिट राष्ट्रिय जनमोर्चा उम्मेद्वारले जितेका छन् भने प्युठानमा एउटा वडा नेकपाले राजमलाई छाडे पनि नेकपाका बागी उम्मेद्वारले बाजी मारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
37 जिल्लामा भएको उपनिर्वाचनबाट 1 प्रतिनिधि सभा सदस्य, 3 प्रदेश सभा सदस्य, 1 नगर प्रमुख, 4 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 43 वडा अध्यक्ष गरी 52 जनप्रतिनिधि निर्वाचित भएका छन्।
यी दूर भेलै नै कि नजिक भेलै त?
उपनिर्वाचन भएको क्षेत्रका 4,54,114 मतदाता मध्ये 2,97,137 जनाले आफ्नो मताधिकार प्रयोग गरेका छन्। उपनिर्वाचनमा केही रोचक तथ्यहरू पनि देखिएका छन्, जस्तै सर्वाधिक मत। धरान उपमहानगरपालिका प्रमुखमा निर्वाचित नेपाली काङ्ग्रेसका तिलक राईले 337 उम्मेद्वार मध्ये सर्वाधिक मत ल्याएर विजयी भएका छन्। उनले 26,709 मत प्राप्त गरे। निर्वाचित 52 मध्ये थवाङ गाउँपालिका 1 का वडा अध्यक्ष जनकबहादुर बुढा मगर सबैभन्दा थोरै मत ल्याएर निर्वाचित भए। उनले कुल 174 भोट मात्रै पाएर सबैभन्दा कम मत ल्याउने विजेता बने। सर्वाधिक मतान्तरमा कास्की 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाकी विद्या भट्टराई 8,403 मतान्तरले निर्वाचित भए। विद्याले 24,394 र उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खेमराज पौडेलले 18,911 मत प्राप्त गरेका थिए। त्यस्तै धरान 7को वडाध्यक्षमा जीवन सुवेदी एक मतले अन्तरले पराजित भएका छन्। उनले वडाध्यक्ष जीवन सुवेदी एक मत अन्तरले विजयी भएका हुन्। उनले 622 र काङ्ग्रेसका सुवर्ण पालिखेले 621 मत प्राप्त गरे। काङ्ग्रेसले पुनः मतगणनाको माग गर्यो, तर सुवेदीकै जित सदर भयो। वडा अध्यक्षमा निर्वाचित 43 जनामध्ये भरतपुरमा महानगरपालिका 16बाट निर्वाचित नेपाली काङ्ग्रेसका अमृतराज हमालले सर्वाधिक मत पाए। उनले 3183 मत ल्याएका थिए। यो मत मकालु गाउँपालिकाका अध्यक्ष र खर्पुनाथ गाउँपालिकाकी उपाध्यक्षले प्राप्त गरेको मतभन्दा बढी हो। त्यस्तै रोल्पाको थवाङ 1मा जम्मा 16.4% मत खस्यो। यो वडामा 1274 मध्ये जम्मा 209 जनाले मताधिकार प्रयोग गरे, जसमध्ये 9 मत बदर भयो। नेकपाले 174 र काङ्ग्रेसले 26 भोट पायो।
त्यस्तै बैतडीको खर्पुनाथ गाउँपालिका उपाध्यक्षका लागि भएको उपनिर्वाचनमा 85% मतदान गरे।
कि दूर भेलै नि कि नजिक भेलै त?
3387 मध्ये 2869 जनाले मतदान गरेका थिए। त्यस्तै बैतडीको पुचौडी मावि मतदान केन्द्रमा 99 वर्षीय बिरुवा धानुकले मतदान गरिन्। निर्वाचन आयोगका अनुसार उनी सबैभन्दा बढी उमेरकी मतदाता हुन्। प्युठानको एरावती गाउँपालिका 2 को वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार भीमेश्वर कुमार घरती मगर 855 मत ल्याएर निर्वाचित भए। उनले नेकपा जनमोर्चा गठबन्धनका उम्मेद्वार भक्तबहादुर विश्वकर्मा विरुद्ध बागी उम्मेदवारी दिएका थिए। विश्वकर्माले 504 र काङ्ग्रेसका भूपाल जीसीले 326 भोट पाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नुर मोहम्मद मनिहार र 18 जना स्वतन्त्र उम्मेद्वारले एक मत पनि ल्याउन सकेनन्। उनीहरू शून्यमै सीमित हुन पुगे।
यताबाट जानुहोस् भयो, यताबाट।